गुड मर्निङ भ्युवर्सहरू, मेरो साथीभाइहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एक प्रकार सन्चै छौँ। र नमस्कार सबैजनालाई, शुभ बिहानैको यहाँनिर चिया खाँदैछौँ छोरा र म। घर बाउले चाहिँ खाएर जानुभयो अहिले भर्खर। तल घरमा जाँदैछु। बाउ छोरा चाहिँ अघि नै निस्किनु भयो, म भर्खर जाँदैछु। तल घरमा पूजा छ, लामा पढाउनु हुँदैछ र जाँदैछु है म। नाना र म पनि नाना पनि बजारबाट आउनु हुँदै रहेछ र चाहिँ नाना र म यहाँ सँगै झर्दैछु ओह्रालो। नाना चाहिँ घर जानुभएको। कहाँबाट आउनुभएको नाना?
मासु
ए मासु लिएर आउनुभएको।
हजुर।
लु जाउँ।
बाहिर जानु भएन तल?
ए जानुभयो नि अघि नै।
ए
आउनुहोस् ल नाना, ढिलो भयो।
हुन्छ।
गाडी खेलेको? ए
छुट्यो।
ए आज के बार हो? थाहा छैन? स्याटरडे होइन? ल खेल्दै गर ल। कहाँ जाने त यो गाडीमा?
यता।
कहाँ जाने?
यतै बस्ने।
दार्जिलिङ गएको दुईजना? हो।
हजुर।
ए ल ल, मलाई पनि मिठाई ल्याइदिनु ल।
हुन्छ।
नमस्ते। कति बेला आउनु भएको तपाईँ? ए हामी पो ढिलो भएछौँ त।
अँ, हामी ढिलो अघि आइपुग्नु पर्छ नि।
दुईजना दाजु भाइ अघि नै भेट भएर पनि बात मार्नु हुँदो रहेछ। जी रहेछ, म त यति बेला मार्छ होला मलाई दिदीले है। दिदी
अनि ह छिटो आउनु पर्दैन।
बाउ छोरा आएको थियो त अन्त।
छोराले माछाले भात खाइसक्यो, माछाले
अनि छ नि हाम्रो बुहारीहरू सघाउने।
पल्टाउनु पर्छ त्यो।
यहाँ बिजी छ हाम्रो सम्धिनी पनि यहाँ दाल फिटाइमा। बिचरा अघि नै आउनु भएको रहेछ, म पो ढिलो भएँ। यहाँ दिदी पनि, हाम्रो यहाँ चाङ पनि कुकिङमा बिजी छ बिचरा। सघाइदिन्छु म पनि यहाँ। ल ल के गर्नु अब, यता गर उता गर, बुहारी मान्छे नै है, बिजी हुनुपर्ने। यो त के को आस्याङ? आँटाको उयसको के को यो? आँटाको है। के पो भन्छ यस्तो बनाएकोलाई त? ए तोरमा। म एकछिन पूजा कोठा हाम्रो दिदी बहिनीहरूको घरको मूल घरको। आज मौसम पनि अलिक गरम गरम छ। पूजा चाहिँ यहाँ हाम्रो मूल घर हो, दिदी बहिनीहरूको घर हाम्रो मूल घर हो। र चाहिँ हामी चाहिँ अब आज र भोलि छ पूजा, र आएर कामहरू पनि सघाउनु पर्यो। तर म त ढिलो भएँ, भित्र गर्नेले सबैले गर्दैछ काम कुरोहरू। गाउँघरहरू हेर्नुहोस् हाम्रो यस्तो छ, हावा पनि आउँदैछ। अब चैत हो, हावा चाहिँ त्यही हो, धुलो उड्नु हावा आउनु त चैतमा त अब हुने नै हो। हावाहरू पनि फुल जोड आउँदैछ।
अब आउँदैन कि भनेको झन्डै झन्डै पालहरू उडाएर माथि अब हामी लासेममा गएको हो।
ए हुन्छ हुन्छ
लामासँग गफ गर्नु यसो सघाउनु के के छ।
हुन्छ। हेर्नुहोस् है तल घरको यो दामी फुलाएछ सिनेरिया एजिलिया, सेतो एजिलिया यहाँ तल घरमा रहेछ।
मुनिपट्टि दुईवटा कुर्सी
मैले पनि मागेको छु, यहाँबाट लगेर सार्छु। एजेलिया कलर हेर्नुहोस्, यी सेडिङ।
सक्यो। 12 बज्ने बेलामा काम सुरु गऱ्यो भन्छ भन्नु।
आज मात्रै होइन नि त, भोलि पनि छ नि त, त्यही भएर चाहिँ भोलि त म छिटै आउँछु नि।
ऊ कितलीमा पानी छ, तातो पानी। ओइ रेमी,
के गर्दैछस् नानी? लु मलाई पानी मन तातो सार्दै।
यो कितलीमा छ पानी।
भाइ उहिले होला।
अँ जा, तेरो काम चाहिँ हजुर हजुर।
यो मेरो पानी होइन?
कहाँको चाहिँ
म त काम अराम छिटो छ। अँ सबै जर्किनको।
त्यो भित्रको सबै खाने पानी दलको गाछीको बाहिरको मात्रै होइन होला। नानी अलिकति हाल होला लु।
होइन यहाँ then
के भन्छ?
चिसो भयो।
पानी खानु पर्यो है।
खानु पऱ्यो, खानु पऱ्यो, सबभन्दा सस्तो
खायो सम्झिनु।
हुन्छ सम्झिने।
पानी खानु।
पानी चाहिँ फुर्सद भयो कि त पानी खाइहाल्नुपर्छ।
अह अब पानी मात्रै सस्तो छ है, खाइहाल्नु।
होइन होइन हौ, त्यो सस्तो हेल्थलाई कति राम्रो अन्त होइन?
त्यही त, सस्तो राम्रो दबाई।
अन्त महँगो महँगो रमहरूले हेल्थलाई कति बिगार्छ, त्यस्तै त हो नि,
घरिघरि राम्रै गर्छ हौ, घरिघरि राम्रै गर्छ।
होइन र? घरिघरि भगभग।
सुक्खा खोर्सानी हरियो खोर्सानी हौ।
हरियो।
हरियो। यति भयो
अहिले 12 बजीको खाना बनाएको।
अँ
बुबुल त खाएछ है,
खायो माछा सुप खाइहाल भनेको,
खायो माछा सुप कि बेलुकाको।
माछा त खाएन।
भात चिजै दिएँ हो, माछा सुप तातो पारेर खा भनेको।
अब आजको बेलुका हालिहाल्नुपर्छ हो, भोलिको।
उनीहरूले त्यसलाई नै मिलाएर बनाउँछ अरे हौ।
ए
त्यसको उयो भएर नि त खालि त्यो इन्डियाको बिचरा।
त्यहाँ छुने छिटो न। खै आखै गरेको।
फुपू कको, फुपू कको।
अहै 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 खै छिटो। अहै अहै।
ए हेर्नु त ओ हाम्रो निला छोरीले केक बनाएर ल्याएछ।
हाम्रो
यी कति दामी प्रोग्रेस हेर्नुहोस् है।
ल म पनि हेर्छु है, म पनि सन्नुले फेरि मर्छ मलाई त सन्नुले कता हो, यसो क्यामेरा हेर्नु पऱ्यो नि फेरि मार्छ सन्नु मामले फेरि।
बनाउने केक बनाउने चाहिँ यहाँ छ है छोरी। यहाँनिर दामी।
पूजाको फर्स्ट उसमै मेरो काम छोरीले केक बनाएर ल्याएको
लु यी यहाँनिर चाहिँ खाना खानु हुँदैछ।
कस्तो मिठो होला।
मेरो बुढोले, यहाँ सन्नु ज्वाइँ, यहाँ हाम्रो सम्धी साहब, यहाँ ऊ जेठा भेनाले खाना खानु हुँदै।
केकहरू
हेर्नु यहाँ छोरीहरू सघाउनु यहाँनिर बिजी भएर खाएको छुइनँ नि हौ।
यति ल्याइदिएको थिएँ जस्तो। छेमाले खायो छेमा? यहाँ चुवा छ भनिदिनु न छेमालाई, अलिकति ल्याइदिएको दुर्गा छेमालाई।
ए ल ल, कसलाई ल्याइदिएको?
खानु न दुईजना।
ल ल, यहाँ नातिनीले चाहिँ यहाँनिर अब उसले पनि खाने अरे। लु है लु, केक काट्नु आँटेको छ। लु त
होइन,
हाम्रो नातिले यहाँ उसको आमाले आज बनाएर ल्याएको केक काट्दैछ। यी यहाँ दामी है नानी, नानी नानी दामी है, आमाले बनाउनु भएको केक है। अब चाख्दा झन् दामी हुन्छ है। आइदियो
आमा
बसेर खानु नि। ल्या ओठभरि लगाएर।
लु अब यता हामीलाई पनि चोखेर।
चाहिँ केक चाहिँ हाम्रो छोरीले बनाएको केक चाहिँ यता फर्केर खानु हौ।
उसमा त यता भात खाना थप्नेहरूलाई खै सबजना केकमा झुप्रिएछ।
कस्तो खालको रहेछ हौ, कस्तो रहेछ केक?
दामी दामी।
दामी दामी है, गुलियो पनि ठिक्कैको है।
भयो
लु ठिकै
भयो।
हामी खाना खानुपर्छ है सम्धिनी, खाना खानुपर्छ।
हजुर
तपाईँलाई नि पर्खिरहेको छौँ यहाँ।
हामीले हात धुनु पऱ्यो।
केक चाहिँ दामी रहेछ।
दामी गर्नु है।
यता बसौँ न यता। नानी भात खाँदैनौ?
तल लैजा नानी भाँडा।
अब खानुपर्छ मामा, त्यहाँ पनि पुगिस् पार्लरमा।
अङ्कलको मेमहरूले
ए
उयसले के पो पछाडि पछाडि एउटा अङ्कल दाजु आउँदैछ कि, उसले त्यसो भने नि त, उसले त्यसो भने नि त, यहाँ त गोबर पो रहेछ त हौ, गाईहरू छ क्या भन्यो नि त हौ बाटोमा।
यो चाहिँ के हो दिदी? यिनीहरू चाहिँ कसले?
अन्त निलाले बनाएको केक मिठो छ त।
ए अँ,
अन्त त्यहाँदेखिको त्यो दाजुले छ त गाईहरू छ त यहाँ त पुरा छ, तिम्रो घरमा पनि छ भन्यो नि त।
हाम्रोमा त छैन हौ गाई। सिलगढीमा त गोबर टिप्नु जान्थ्यौँ नि हामी। कान्छी माम म त्यो अङ्कललाई को हो कान्छी माम म सानो
आइज त म उचाल्छु कतिको भएछ।
सुक्खा गोबर
वान पुगिसके।
सुक्खा गोबर टिपिरहन्छु भन्छ हौ। ए राम्रो रहेछ त अन्त गोबर।
अस्ति के आमामा गोबर पुरा थियो, टिप्ने छैन रहेछ।
गोबर चाहिँ
त्यो दाजुलाई के को हो कता कान्छीमा।
लोभ लागेको तँलाई।
जाउँ ल, सिलगढी गोबर टिप्नु ल।
अस्ति हामी वाक जाँदाखेरि थियो गोबर।
उता जानु, फेरि जानुपर्छ हौ
लोभ लागेन?
लाग्यो नि।
गोबर टिप्ने।
नानी आऊ त।
म त अलिक लामो बसेको भए टिपेर ल्याउँथेँ पो उकालो।
त्यहाँ मान्छेहरू टिप्नु थालेको थियो त, त्यहाँ पर परको मान्छेहरू पनि।
खै त्यो अरूले टिपेको देख्दा मात्रै टिप्दो रहेछ हौ, थियो बाटो बाटै थियो।
त्यही त, त्यो राम्रो नि त त्यस्तो गोबर त।
उताको
अँ सिलगढीको त्यो खेततिर के हो त बारीतिर।
सिलगढीमा हौ।
आफै लिनु न केक चाख्नु न। तपाईँको
ल हामी सबैजना बस्नु।
बस्नु खाऊँ।
खाना पनि पापालाई
किन?
किन? आइहाल्छु भनेको नि त, बस्नु नि भनेको त मैले।
तास खेल्नु पो हतार पऱ्यो के हो?
बोजूलाई चाहिँ के को हतार परेको?
अँ होइन तल उयोहरूलाई माजा लगिदिनुको लागि अरे हौ।
सम्झिनेले भात खाइ खाना खाइ जाँदैन।
लु खाना खाउँ है।
लु खाना पस्किदेऊ त बोजूहरूलाई।
लु पस्यो खाइ बोजूहरूलाई पहिला भात खानु, त्यहाँदेखि मात्रै कुरो गरौँ।
सबै हाल्छु है सब्जीहरू म यहीँ ल टक्क।
अँ हाल न, भात मात्रै पस्क,
अँ लु हाल न।
म हाल्छु तिमी पस्किदेऊ न छोरा।
अहिले सम्झिनेले बिर्स्यो होला नि फेरि।
सबै खानाकुरुक हाल के के।
जति जति पुग्छ पुग्छ।
अँ ए नवललाई राख्दै खाना भात खाइ
ए माइजूलाई
उयो मेरो यत्रोबाट फुट्नेमा छ त्यो भातले त।
ड्याम्मै भएर।
हरेस लाग्छ पो त्यो त।
ए यो फुट्नेमा लु
अँ
नानीलाई बोला न, नानीलाई पनि बोला न।
बस है, म त भोक लाग्यो। के छेमा यो चाहिँ के हो?
भात हौ ले न,
ए
ए उयो महीको
त्यो ब्राउन राइस हो नि त।
ए छोगे ए उयो
इस्कुस बनाएछ त फेरि अन्त। बनायो त अन्त फुटी त भयो फुफू र उयो त।
बनायो फेरि यिनीहरू त। ब्रोकली छेमाले ब्रोकली त्यो काटकुट पारिरहेको छु हो।
पकेको छैन काका। अरू पनि बनाउँदैछ नि फज केकहरू, त्यो फज कुकिजहरू पनि बनाउँछ हो नानी।
ए कुकिजहरू पनि बनाउँछ।
यो त नानीहरूले पनि हुन्छ होला त हौ।
ल यो पनि खाइदिन्छु अब, यतिकै होस्।
माथि बस्नु न। पुरा उफ्रियो ल है सन्जिता। उयो मुमाको छेउमा गएर बस्छ।
ल अब उयो गर्छ भनेर होला नि त हौ अन्त है।
ल ल अञ्जली यो राख,
बडीलाई माग न पानी, बडीले दिन्छ त। अञ्जली बडीलाई,
यो खाने।
खाँदिनँ, हिजो खाएँ
अञ्जली बडीलाई माग्नु। तपाईँहरू पनि बस्नु न।
कम्ती खाइनँ मैले।
पानी सेरले खान्छ उसले।
अँ यहाँ ठिकै छ।
तातो अलिअलि हालिदिनु।
त्यहाँ बुहारी उयो बोतलको देऊ न मलाई,
ला यो
खाँदिनँ म यो मन
ऊ बोतल उयो गिलास होइन गिलास, मेरो बोतल गिलास देऊ न।
छोकेलाई यसमा हालिदिउँ? हालिदिनु, बेसी नहालिदिनु, अहिले थप्यो भने थप्छ।
लु बस नि तिमीहरू नि हौ तिनजना त्यहाँ
किन छिटो भनेको अन्त?
किन?
भात सकियोस् भनेर।
पापालाई ए नवललाई चाहिँ छ सब्जीहरू।
न छोकेको लायो अरे
होइन।
छ अरे हौ, राखिदियो अरे।
नानी।
खाऊ न भट्टाभट्टी हेरिकन।
खै च्याउ तान त नानी उयो।
मेरो छोरा
लु हामी त खाले खाऊ है।
चटनी खाँदैन
इस्कुस हालिदिउँ।
त्यही त।
बाजेहरूले निम्बु त सबै चपाइसक्यो।
खाता मिठो छ त उहाँ निम्बु।
मलाई प्याज त दिए त राम्रो हुन्थ्यो
चम्ची।
अञ्जली प्याज मलाई पनि दिएन।
प्याजहरू छेमा
कि मुला खानुपर्थ्यो भोलि अचार बनाउँछ भने मुला त।
आउँदैछ प्याज अर्को चाहिँ त लाग्ने हो।
लु खाएँ म त, को को खान्छ खाऊ है नानी। प्याज चाहिँ मलाई
कति बेला आयो ज्वाइँ बिहान? ज्वाइँ त यहाँ कहाँ आयो त, सिधा सिधा गएछ।
कति बेला आयो आमाहरू?
तर खाना तैँले पस्किदिएको ल। खै उयो माजा पुऱ्याउनु गएको अरे हौ। भर्खर देखेको थिएँ त मैले बाहिर।
तल गएको छ त्यो, तल पुग्यो होला नि त मेलोमा मेलो गर्ने।
माजा चाहिँ कसले ल्याएको? माथि मरौबाट उफ्रेको छ होला कि।
मजाले राखिराख्यो।
दिनुभयो रहेछ माजा?
दिएँ। माछा होइन स्प्राइट।
बिहानै भेटाए भन्ने होला नि हौ।
र त है।
मलाई स्प्राइट। ए माजा।
ठिकै छ त अन्त।
माजा।
अनि आनी बस्नुहोस् न यहाँ।
होइन एकछिन बस।
गरम भएर
गऱ्यो नि त यहाँ तलबाट।
झन् थाहा।
गरदर भएर बढ्यो नि।
फ्रिजमा राखेको नभए त उठाइदिनु माइजू अलग्गै।
भाँडाकुँडा मेमे कहाँ ल्याइहाल्छ
के चाहिँ खानु तपाईँको?
3 बजी
हुन्छ।
अहिले आउँछ।
हुन्छ।
चिसो खाने कि तातो तातो नि?
लु लिएँ सम्झिनु।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
नानी खा ल।
हुन्छ नि। माइजू उयो मन तातो कि तातो खानुहुन्छ?
के?
पानी कि चिसो?
तातो थियो, म त तातो खान्छु।
हिजो मिठो भएको थियो है माछा झोल।
हजुर।
म त ढिलो आएँ, 11 नागेर आएको होला।
बुबु त छिटो आएको थियो बिहानै खाना खाएर यता र उता गर्दा भरे पूजा गरेर बस्छ फेरि।
बुबु। नानीहरू।
एउटा भात खाएर गयो, अर्को गयो खोला।
एउटा कता गयो, बाउसँग गयो, एउटा आमासँग।
खोला अरे, खोला चाहिँ कोसँग गएको
कुबी र बाउ छोरी गयो अरे हौ, डिकु र म त थाहा पनि छ।
हो र?
अँ को नि त्यसो भए को नि गइरहेको होला
यो त उयो होइन, के पो फुल्का कि के भन्ने,
होला। कम्ती खानु भात मैले।
तिनजनाले भन्छ मजाले खानु।
कसले मेमेहरूले खान्छ है, उनीहरूले मजाले खान्छ।
त्यो पनि तिमीले बनाएको।
सब्जी फेरि बिहामा जस्तै।
सब्जी।
ना यो अलिक खाऊ न, मलाई पनि त धेरै त भयो त। ल
मलाई पनि हालिदियो भाउजू भात।
लु त्यति खा, त्यति खा, खा।
साइली नाना हो।
छिट्टो छ भाँडा मोल्नु, अचार पिन्नु बिचरा।
भात खानु बस्नु न भन्नुहोस् सानो नानालाई हो, भाँडा धोइहाल्छु नि त, भाँडा धोइहाल्छु नि त भन्दा भन्दा
पकाउनु
गर्दैन नि फेरि, अरू जान्दैन।
पकाउनु तोलाउनु जान्दैन त, त्यसले गर्दा त्यस्तो हुन्छ भन्छ।
अन्त अरू अन्त पकाउनु चाहिँ जान्दिनँ भन्छ,
उसको घरमा उयो गर्दा त मैले बनाइदिनुपर्छ सबै।
पकाउनु जान्दिनँ भन्छ कि, अन्त भाँडा मात्रै धुनु बस्छ सानो।
अँ ठिकै छ, त्यति हो नि त है।
अँ
त्यति
पानी खानुपर्छ।
दिको काम छ क्या तल भाँडा धुने।
यहाँ हामीले छोको लागि यहाँ नरिवल, सुक्खा नरिवल ग्रेट गऱ्यौँ, यहाँ काजु, यहाँ किसमिस काटेर रेडी पाऱ्यौँ। यहाँ सम्धिनीले फेरि बदम केलाउनु हुँदैछ हाम्रो सम्धिनीले।
बदमको बोक्रा पो गएन तर खोस्टा।
हामी दुईजना चाहिँ अहिले त्यही हो कि उयसहरू के पो काजु उयोहरू नरिवलहरू बनाइवरी चाहिँ एकाटिवरी बसेको यहाँ उज्यालोमा यहाँनिर।
म चाहिँ चिया खाँदैछु बेलुकाको। मेमेलाई पनि बनाएर दिएछ अघि नै बहिनीले, निलाले। मैले चाहिँ भर्खर खाँदैछु।
यहाँ चाहिँ हामी चाहिँ यहाँनिर भर्खर त्यो प्रसादको लागि काजु किसमिसहरू काटेर बसेको। हाम्रो छोरा चाहिँ यहाँ दार्जिलिङ पुगेर आएर पनि
साइनोले पो छोरी त।
मलाई पनि राखिदेऊ नि।
यता र उता गर्दैछ। के को मसला गनायो अरे फेरि?
सबै झरेको छैन के हो?
हाम्रो कान्छी छोरी, मभन्दा त जेठो हो, तर साइनोले छोरी पर्छ।
अब त्यसो भन्नु भइहाल्यो त।
भित्र
त्यो त अब हुँदैन त गाडी।
हुन्न नि त गाडी, त्यो काम गरेन केही छैन त्यसमा।
स्क्र्यापमा गइहाल्छ। त्यसको कतिवटा भित्रको पार्ट्स, इन्जिन पार्ट्सहरू त्योहरू।
ड्राइभरै भयो।
हाम्रो यहाँ घर मुनिको नजारा हेर्नुहोस् साथीहरू। ओ तल मन्दिर छ, शिव मन्दिर, शिव मन्दिर। फेरि यहाँनिर हाम्रो आसेङहरूले बनाउनु हुँदैछ पूजाको लागि।
चामल तिनवटा दुधको चिया, एउटा सबै दुधको,
ए कति बेला आउनुभएको?
मेमेले नुनको।
ए अघि आउनुभएको। आची के गरेका नानी? यहाँ भेनाले यहाँ छिमी बनाउनु हुँदैछ रेडी।
तिनवटा चिनी पो सबै दुधको, एउटा नुनको। मलाई पनि ल्याइदिनु नुनको एउटा।
लु दिदी यो कहाँ कहाँ दिनुपर्ने हो?
यो यहाँभित्र। ए
अर्को बदम पनि ऊ छोडाएर
ए उयो बोक्रा सब फ्याँक्यो।
बोक्रा सम्धिनीले केलाउनु हुँदैछ। यहाँ हेर्नुहोस् त, यस्तो निनेती गरेर बनाउनु हुँदैछ पूजाको लागि हाम्रो आसेङहरूले।
रेणु चिया खाँदैनस्?
खान्छु म तल, अघि छिटो भएर नखाएको त म।
ए तलै खाने? ज्वाइँ त घरमा बस्छ त है।
त्यो दबाई खाने अरे नि त कि।
ए तातो लु।
तपाईँलाई चाहिँ कफी भएन?
अलिकति।
ए, हुन्छ हुन्छ।
अन्त ऊ के अरे, तिमीहरू खाऊ, सम्झेर।
अहिले त के गर्नु, सबै कुरो यस्तैमा रहेछ है। अन्त अब यसो म पनि भ्लग बनाउँछु नि त आसेङ, त्यही भएर नि लाइक सेयर गरिदिनुहोस् ल।
के छ नाम?
मेरो रेणु राई। रेणु राई गरिदिनुहोस् ल। राम्रो कुरो चाहिँ हाल्छु नि त्यो जेते। अब चाहिँ बेलुकी बेलुकी भयो, जाडो पनि भयो, अब स्वेटर लाउँछु। अब फेरि चाङ चिया बनाउनु पर्ने भयो है।
एकछिन नला नला राख न, नला नला न।
के पो सम्झेको थिएँ मैले?
हेर अब यता एकछिन, उता उता कुदा त त्यतै फर्किन्छ। देख्यौ?
मार्च पास गर्दा।
के पर्छ
आम्मामा त।
दोकान चाहिँ किनिदिनु भन्नु न। दोकान चाहिँ होइन, तपाईँले भन्नु न।
लु,
लु, लु, यहाँ चाहिँ दिएछ अरे, फर्का, फर्का, फर्का छोरो त।
एकछिन नला नला राख न, नला नला न।
के पो सम्झेको थिएँ मैले?
हेर अब यता एकछिन, उता उता कुदा त त्यतै फर्किन्छ। देख्यौ?
मार्च पास गर्दा।
के पर्छ
आम्मामा त।
दोकान चाहिँ किनिदिनु भन्नु न। दोकान चाहिँ होइन, तपाईँले भन्नु न।
लु, लु, लु,
यहाँ चाहिँ दिएछ अरे, फर्का, फर्का, फर्का छोरो त।
अहिले पोलेकै रोटी मन पराएर रोटी र आलुको सब्जी खाँदैछ। कस्तो भयो त नानी आलुको सब्जी र रोटी? दामी।
आलु।
अझै खान्छौ रोटी? अझै एउटा खाने होला?
छ छ छ छ मेरोमा।
ए हो। अहिले चाहिँ हाम्रो ग्रहको पूजा हुँदैछ र यहाँ सबैजनाको यसो घरको सदस्यहरूको चाहिँ छुवाएर चाहिँ यहाँ सबै यसरी भेटी पैसाहरू यसरी लगाएर चाहिँ अब मेमेले पूजा गरिदिनुहुन्छ।
ऊ आमालाई बोला, निलामीहरू को को छ सबैजना बोला, सबैजना अझै यसो झार ए यसो टाउकोबाट यसो झार होइन नि, यसो गरेर झार,
पैसा दिएन आमाले। त्यो हो
लट्ठी छ, लु त कि सम्झेर हाल्नु पर्यो।
अन्त दशा सबै सम्झेर लगा।
लु धागो, लु धागो हाल्नु पर्यो नि सम्झेर।
त्यहाँभित्र सबै सबै दशा गरेर जाओस्, राम्रो होस्, सन्चो सुबिस्ता होस् भनेर गर।
के सम्झिन्छ तिमीहरूले?
राम्रो भाग्य चम्कोस्।
सबै
तपाईँले आमा खै, आमालाई बोलाउनु त।
सन्चो सुबिस्ता। खोइ आमालाई बोला, निला कता गयो, अरू को को छ तल, जति सबैजना बोलाएको राम्रो हुन्छ।
बोलाउनु त सबैलाई, घरभित्र भएको मान्छेहरू
ओ यता, ओ बुबु यता सर सबै, ओ बुबु
सबै सम्झेर
सबै छोएर गर है, माथि टाउकोदेखिको छोएर औ त्यसो गरेर।
शरीरमा तिमीले आफ्नो हो त्यो हो।
सबै जाओस् है भनेर त्यहीँ
त्यहीँ चढाउनु, त्यहीँ राखिदियो,
तिनीरै।
माथि राख्नु, सबै दशा गरेर जाओस् है भनेर।
त्यहीँ राखिदियो। खोइ आमा खै, खोइ तेरो धागो कहाँ?
ए खामराङ खुमरुङ हुने रहेछ नि त।
त्यहाँनिर पोलिथिन छ
यो चाहिँ हाम्रो ग्रहदशाको पूजा हो र यो चाहिँ सबै लगेर चाहिँ अब तलनिर मन्साउने हो, सेलाउनु।
सेलाउनु।
हाम्रो ग्रहदशाको पूजा गरेको अहिले अब यो सबै लगेर तलनिर चाहिँ पन्साउनु लाने हो, सेलाउनु।
कस्तो देखिरहेछ, मलाई पनि हालिदिनु।
ल किन भिडियो?
अल्छी लाग्यो त्यो भिडियो। म्यामकोबाट नगर्ने?
गर्ने त तैँले गर्छ, त्यसो गरेर
भ्लगर नम्बर 1, भ्लगर नम्बर 2 गर्नुपर्छ।
त्यसो गरेर गर्छ नानी, सबै लगेको सबै।
भाइ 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 कान्छा तिमी यता बस।
के भयो कस्तो?
एकजना लाइट देखाउने छ हो, एकजना जो जसले बोकिदिन्छ, अन्त भइगयो त, त्यो तिनजना भए त भइगयो त।
ए
पोलिथिनमा हालिदिएको छु त्यो डल्लै
तिनजना छ नि।
है। म यो उठाउँछु कि तपाईँले यो सबै यो टक्क पारेर हो, यो टक्क पारेर हो, यहाँ हालिदिनुहोस् ल, पोको पारेर।
आपाले चाहिँ जग्गा देखाउनु। आपालाई चाहिँ भेउ याद छ नि त। ए हाम्रो
त्यहाँ हाल्नुहोस्, त्यहाँ हाल्नुहोस्।
आसिङले नै बोकेर लानु हुने रहेछ।
ल भाइ यो ढोक्रेको छुवाइदेऊ न,
टाउको
ढोक्रेको छुवाइदेऊ न सबलाई।
लु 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 लु, हामी यसरी छुन्छुन गइहाल्यौँ।
ग्रह शान्ति होस्, सबै शान्ति होस्, रोग कष्टहरू जाओस्।
छोयो मुनि भयो,
नानी कता गयो? टाउको छु नगर, टाउको छु।
छुयो छुयो।
छोयो छोयो।
यो यो
ओ
यो पनि हो।
यहाँ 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 नानी
हाम्रो पनि टाउको छुवाइदिनु।
सबै टाउको छु है नानीलाई, यहाँ नानीलाई नानीलाई सुतिरहेछ।
बोकाउने कुराहरू बोकाउनु न, बोकिदिन्छ नि यता।
बुबु बोक एउटा।
आफै पनि छुने यस्तो
छोड त नानी, हामी पनि निस्किनु मिल्छ होला अब। निस्किनु मिल्छ?
बन्द छ
बत्ती बालेको अघि हामीले बत्ती बाल्यौँ। हामी चाहिँ यहाँ सबैजनाले बत्ती बालेर अहिले मजाले बत्ती बलिरहेको छ उजेलोसितले।
आमा।
यो पनि रिमेम्बर हुँदो रहेछ नि त हो। अब यो दिनहरू हामीले पछि अब हेर्नु पऱ्यो भने भनेर।
भ्लग त होइन, उसको कन्टेन्ट रहेछ, फेसबुक कन्टेन्ट बनाएको, फेसबुक कन्टेन्ट रहेछ।
म चाहिँ रोटी जहिले पनि रोटी पोल्नुमा चाहिँ मै पर्छु।
एक्सपर्ट हो नि त, एक्सपर्ट भन्नु भइहाल्यो।
भ्लगर चाहिँ होइन, फेसबुक कन्टेन्ट
हेर्नुहोस् है साथीहरू, आँटा गुनेर
रोटी पोल्नुमा चाहिँ मलाई कसले पनि अब कम्पिटिसन गर्नु सक्दैन कि।
भेट्दैन है। त्यही भएर सर्किँदै झन्।
पहिला चाहिँ युट्युबमा पुरा चल्थ्यो होइन, आज युट्युबर ज्यादा भएको गर्दा त्यो
यस्तो डोल्दो रोटी हेर्नु कस्तो।
आफ्नो पेज बनायो, त्यो राम्रो
दुईवटा हिजो बेलुकाबाट हेरेको थिएँ, अन्त आज बिहान
उसको छ।
सानै थियो त है।
सानो 28 वर्ष पुग्यो।
सक्यौँ र अहिले चाहिँ
मनोजको उमेर पनि खसेको छ।
यिनीहरूले खानु थाल्यो।
87 कति वर्ष होइन?
पस्किँदैछ,
87।
पस्किनु दिएन रहेछ के साह्रो।
प्रेम के अरे?
खाँदैछ यहाँ भाउजू।
93 वर्ष। हिजो दिएको थिएँ।
यहाँ पस्किँदैछ। हामी चाहिँ
मेमेको प्रेसर चाहिँ ए के अरे सुगर चाहिँ पुरा रहेछ, 384 कति अरे? 73 ज्यादा भयो भने मेमे अलिकति
83, 83।
आमाको त हामी त 160 65 भएपछि त अलिकति उयो गरिहाल्छ, 60 पुग्यो भने त।
बढेछ है मेमेको सुगर। सुगर त्यस्तो बढेको मेमे, तपाईँ त खानेकुरा पुरा बार्छ त अन्त।
160 150 नाघ्यो भने त अलिकति हामी आमालाई त खानेकुरो
सुत्नुहरू अलिक टाइममा नभएर होला नि मेमेको त।
त्यही हो नि, मेमेको त अब खानेकुरोको टाइम मिल्दैन फेरि है।
खानाको टाइम
त्यो कुरै टाइम मिलाउनु पऱ्यो होला। अब यो दबाई खाइसकेपछि दबाई टाइमै हुँदैन।
फेरि अब घरमै बसेर खानेकुरो खाने भए त मिल्थ्यो हो।
यहाँ रोटी पोल्दैछु मैले, पोलिसक्नु आँटेँ।
मलाई 50 रुपियाँको एक प्लेट रोटी देऊ न दिदी।
तपाईँले अलिकति सुगर चाहिँ घटाउनु पर्छ मेमे।
10 रुपियाँ गोटा।
300देखि उँभोको सुगरले चाहिँ तपाईँको पार्ट्सहरू भित्रको पार्ट्सहरू बिगार्न थाल्छ क्या, घटाउनु पर्छ।
चाहिँ रोटी खाइसक्नु खिच्यौ।
ए खिची।
यो चाहिँ उयो गर्नु।
200 भन्दा कम्ती राख्नु।
सक्दिनँ हौ।
कम्ती राख्नु के गर्छ?
हुन्छ होला हौ। यहाँ दाल छ।
बुहारीले
अब हामी त जाउँ होला।
हजुर।
यहाँ जोजो पनि लास्ट, जोजोले पनि रोटी नै खाने भयो।
के माया।
आलु भुटेको।
अर्को छ उयो।
आलु भुटेको च्याउ।
ब्रोकौलीको सब्जी एकदम अर्ग्यानिक हो, घरमै फलेको आलुको सब्जी। यहाँ निलाले चाहिँ भातै खाएको आलुको सब्जी।
रोटी छ, रोटी खाने रोटी, भात खाने
अरूले चाहिँ सबैले खाइसक्यो। प्राय प्राय खाइसक्यो हाम्रो फ्यामिलीमा।
हेलो। How are you?
यता।